एकल बिहानी महिला दिदीबहिनीहरूले धेरै लामो समयदेखि यस नगरपालिकाभित्र विभिन्न विषयमा विभिन्न सेक्टरमा कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। अब आज चाहिँ एउटा धर्म संस्कृति, हाम्रो ठुलो एउटा परम्परा धर्म संस्कृतिको कुरा अघि यहाँ उठ्यो। अब यसको जगेर्ना गर्नु हामी सबैको चाहिँ कर्तव्य हुन आउँछ र त्यो सिलसिलामा लगातार एकल महिला बिहानी दिदीबहिनीहरूले चाहिँ नि यस समूहका दिदीबहिनीहरूले सम्पूर्ण समूह सहितलाई बोलाएर यो कार्यक्रम हाम्रो संस्कृति र परम्परालाई जगेर्ना गर्ने दिशामा यो कार्यक्रम लगातार रूपमा राख्दै आउनुभएको छ। म सम्पूर्ण त्यस संस्थाका आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म धर्म संस्कृति परम्परा छ, हाम्रो मुलुक भनेको 125 जात जाति, 123 भाषाभाषी। यो मुलुकका 123 वटा भाषाभाषी छ, 125 त जात जाति छ। त्यति धेरै जात जाति र त्यति धेरै भाषा चल्ने ठाउँ हामी, हाम्रो आफ्नो आफ्नो परम्परा, हाम्रो संस्कृति छ, सबैको छ। त्यो सबैको धर्म संस्कृति परम्परा नै पुरा नेपाल मुलुकको आफ्नो धर्म संस्कृति परम्परा हो, सारा मुलुकको सम्पत्ति हो त्यो। हामी त्यति धनी विश्वमा यही मुलुकमा त्यो यति धेरै भाषाभाषी र चाहिँ जात जाति भएको र मिलेर बसेको, साराले एकले अर्कोलाई सम्मान गरेको, आफ्नो आफ्नो धर्म संस्कृति परम्पराको विषयमा एक आपसले मिलेर गएको, यो यति राम्रो हाम्रो चाहिँ नि यो नेपालको एउटा पहिचान चाहिँ विश्व सामु छ हेर्नुहोस्। त्यस कारणले हामी सबैको कर्तव्य हुन आउँछ, हामीले आफ्नो आफ्नो धर्म संस्कृति परम्परा यसको चाहिँ संरक्षण गर्नुपर्छ। जहाँसम्म रह्यो गोकर्णेश्वर नगरपालिका र स्थानीय सरकारले यो विषयमा के गर्यो भनेर चाहिँ अहिले हाम्रो दीपक लामाजीले प्रश्न राख्नुभयो यहाँ। अब मैले चाहिँ के भन्न चाहेँ भने हामी आएकै वर्षदेखिको किताब चाहिँ एक्चुअली पढ्न जरुरी छ। हामीले आएको वर्षै भने मतलब योभन्दा 4 वर्ष अगाडि, 4.5 वर्ष अगाडिदेखि नै यो हामीले धर्म संस्कृति परम्परा र पहिचानको विषयमा हामीले बजेट राख्दै आएको, कार्यक्रमहरू दिँदै आएको। तपाईँहरूलाई मात्रै कतिवटा कार्यक्रम आजसम्म मागेका कार्यक्रम फर्काएको छैन, जोसुकै विषयमा राख्नुहोस्। अब हामीले ज्येष्ठ नागरिकलाई कतिवटा कार्यक्रम दियौँ, अब महिलाहरूको लागि कतिवटा कार्यक्रम दियौँ, सबैलाई त समेटेर त लानु पऱ्यो। हेर्नुहोस्, सबै छ यहाँ त। यहाँ त साहित्यिक प्रेमीहरूको साहित्य संस्था छ, खेल प्रेमीहरूको खेल खेल खेल्ने चाहिँ संस्था छ, अब ज्येष्ठ नागरिकको ज्येष्ठ नागरिकको संस्था छ, महिला दिदीबहिनीको महिला दिदीबहिनीको संस्था छ। सबैलाई लिएर जानु पऱ्यो नि। अब सबैलाई लिएर जानु पऱ्यो, बाटो पनि बनाउनु पऱ्यो, घाटो पनि बनाउनु पऱ्यो, बत्ती पनि हाल्नु पऱ्यो, पानी पनि खुवाउनु पऱ्यो, अस्पताल पनि खोल्नु पऱ्यो, स्कुल पनि खोल्नु पऱ्यो। यो सबैलाई गरेर जाने स्थानीय सरकारको चाहिँ नि काम कर्तव्य हुन आउँछ। त्यस कारण त्यो सबैलाई समेटेर आएसम्म हामी गएको मध्येमा नगरपालिका हो। 753 नगरपालिकामा अहिले 1 नम्बर नगरपालिका गोकर्णेश्वर नगरपालिका हो। यो मैले भने होइन, मैले भने होइन, हामीलाई नम्बरिङै दिएर अहिले 81.7 नम्बर दिएर 753 नगरपालिकामा एउटा व्यवस्थित रूपले चलेको नगरपालिका, एउटा मिलाएर कानुन बनाएर चलाएको नगरपालिका, सबैलाई समेटेर जताततै समेटेर एक छत्र रूपमा विकास गरेर गएको नगरपालिका। अब तपाईँहरूले यो मूल्याङ्कन अब तपाईँहरूले गर्ने हो, हामीले बोल्ने भन्दा पनि। तर याद के गर्नु जरुरी छ भने असार महिनामा हामीले बजेट राख्यौँ। आज असार 12, असार साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 8 महिना बितिसक्दा पनि त्यो किताबमा 2-2 करोड रुपियाँ आफ्नो आफ्नो धर्म संस्कृति परम्परा र पहिचानको लागि भनेर प्रत्येक समुदायलाई 25-25 लाख छुट्टा छुट्टै राखेको छ। आज 8 महिनासम्म कोही माग्न आउनु भएको छैन। एउटा कुरो अचम्म छ, मैले चाहिँ लट्ठी हान्नु पर्ने छ माग्नेलाई भन्दा, किनभने घर घर किताब छ, अब चासो राखेको छ भने त स्थानीय सरकारले यो सबै कुरा दिने। त्यो 25-25 लाख आफ्नो आफ्नो धर्म संस्कृति परम्परा र पहिचानको लागि 25 लाख रुपियाँ लिएर गएर त्यहाँ एउटा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, सङ्ग्रहालय खोल्ने हो कि? अब त्यहाँ सङ्ग्रहालय खोलेर हाम्रा पाला पुस्ता हाम्रो धर्म संस्कृतिमा के थियो त्यो ठाउँमा राखेर हाम्रा बालबच्चालाई लगेर त्यहाँ पढाउनु पऱ्यो नि त आफ्नो आफ्नो। त्यस कारणले किताब मुलुकमै एउटै मात्रै नगरपालिका जसले 1 क्लासदेखि 8 क्लाससम्मलाई हाम्रो गोकर्णेश्वर भनेर पुस्तक निकाल्यो। अरूले पुस्तकै निकाल्न सक्नु भएको छैन, निकाल्न खोजेर निकाल्न सक्नु भएको छैन। हेर्नुहोस्, अब त्यो पुस्तक एकचोटि पढ्नुहोस् त, त्यहाँ हाम्रो धर्म संस्कृति परम्पराको विषयमा कति ठुलो कुरा छ भनेपछि नगरपालिकाले यति ठुलो काम गरेको छ, अनि अब यो नपढिदिँदा अब 8 महिनासम्म पैसा लिन कोही आएको छैन, कोही जात जात धर्म कसलाई चासो रहेछ यहाँ? चासै रहन्छ म त, मैले जाँदै कराइरहेको छु। अस्ति त्यो अर्को लोसारमा शेर्पाको लोसारमा पनि मैले गएर चाहिँ अस्ति कराइसकेँ। तपाईँहरू किन नआएको?
गुरुङको। अनि तपाईँको अब नेवारको छुट्टै राखिदिएको छ, गुरुङको छुट्टै राखिदिएको छ, तामाङको छुट्टै राखिदिएको छ, विश्वकर्माको 8 जात जातिलाई भनेर 2 करोड छ 25-25 लाख। त्यो त तपाईँहरूले लिन पाउनुहुन्छ। त्यो लिएर आएर चाहिँ एउटा सङ्ग्रहालय गरेर र तामाङ जातिको आजसम्म धर्म संस्कृति परम्परा पहिचानको विषयमा पढाउनुहोस्। त्यो पैसा हामी दिएर पढाउँछौँ। आफूसँग भएका सामान, हाम्रा पाला पुस्ताले युज गर्ने सामानहरू कस्ता थिए, के थिए, बालबच्चालाई पढाउनु जरुरी छ नि त। त्यही त हो जगेर्ना गर्ने भने। आफ्नो आफ्नो छ हामी सबैको। हेर्नुहोस्, त्यो सबैको नै एकमुष्ट चाहिँ अनि नेपालको सम्पत्ति हो त्यो। हाम्रो सबैको चाहिँ धर्म संस्कृति परम्पराको जगेर्ना गरेपछि मात्रै मुलुक अग्रपन्थीमा जान्छ। त्यस कारणले यो गर्नको लागि नै मैले भने, अब तपाईँहरूलाई किताब एकचोटि हेर्नुहोस्, नगरपालिकाको बजेट एकचोटि हेर्नुहोस्। त्यो बजेटमा कुनै समूह, कुनै विकास निर्माण, कुनै काहीँ के छुट्याएको छ भने त्यो मलाई प्रश्न उठाउनुहोस्, म त्यसको जवाफ दिन तयार छु। भनेपछि हामीले त्यसरी चाहिँ राखेको हो बजेट। तर लिन पर्यो, चासो देखाउन पर्यो, लागि पर्न पर्यो। म सम्पूर्ण समूहहरूलाई यो भन्न चाहन्छु, किनभने किन यो भन्नुपर्छ भने यो धर्म संस्कृति परम्परा र पहिचानको जगेर्ना भने तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, मुलुकको सबैको धर्म संस्कृति परम्परा र पहिचानको जगेर्ना भयो भने मुलुकको ठुलो सम्पत्ति हुन जान्छ। फेरि पनि मैले भने, त्यस कारणले आज एकल महिला बिहानी जुन समूहले चाहिँ यो कार्यक्रम राख्नुभयो, एउटा सम्मान गर्नुभयो, आदरणीय सम्मानित व्यक्तिहरूलाई धेरै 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 शुभकामना र आशीर्वाद माग्दै मैले चाहिँ यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई हामी लामो समय यहाँ बसिसकेका हुनाले अब चाँडै नै हामी कार्यक्रम समापन गरौँ भन्ने रिक्वेस्ट पनि गरेँ र फेरि पनि मैले मास्क नलगाइकन नबस्दिनु हुनको लागि र आफ्नो आफ्नो सुरक्षा अपनाउनुको लागि भनेर अन्त्यमा गोकर्णेश्वर नगरपालिका अब हाम्रो धेरै समय छैन, यो समयभित्र पनि धेरै काम गर्न सकिन्छ। त्यसका लागि आफ्नो सेक्टरबाट यहाँहरूले कार्यक्रमहरू हेरेर आएर कार्यक्रम लिएर गएर त्यसको समापन गरेर अगाडि बढ्नका लागि हार्दिक हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।